गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाद्वारा एनआरसी र सीएए को विरोधमा दोस्रो चरणको पैदल यात्रा आज खरसाङबाट सुरु गरिएको छ। बिहान 9 बजेको समयमा खरसाङ रेलवे स्टेशन परिसरबाट गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ र महासचिव एवं जीटीए चेयरम्यान अनित थापाको नेतृत्वमा सुरु गरिएको उक्त पैदल यात्रा खरसाङदेखि एनएच 55 हुँदै गिद्ध पहाड, महानदी, घैयाबारी र तिनधारे भएर सुकुनातर्फ लागेको छ। यस अवधि महानदीमा गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूले महानदी रेलवे स्टेशन परिसरमा अध्यक्ष तामाङ सहित पैदल यात्रीहरूलाई स्वागत जनाएका थिए भने पैदल यात्रामा महानदीबाट पनि सामेल भएका थिए। त्यसरी नै घैयाबारी रेलवे स्टेशन परिसरमा पनि स्वागत जनाइएको थियो भने घैयाबारी हिमालय बेरोजगार वेलफेयर सोसाइटीको तर्फबाट सबैलाई स्वागत जनाउँदै चियापानी र खाजाहरू पनि वितरण गरिएको थियो।
हाम्रो दोस्रो फेजको पदयात्रा जो खरसाङको मोटर स्ट्यान्डदेखि हाम्रो लक्ष्य चाहिँ हो दार्जिलिङ मोड सिलगढी। तर यदि रात परेको भयो भने, रात पर्न गए हामी यसलाई घटाएर सुकुनाको हाई सेकेन्डरी स्कुलको, सुकुना हाई सेकेन्डरी स्कुलको मैदानसम्म लान्छौँ। किनभने अँध्यारोमा जाँदाखेरि सालबारी मेथीबारी या त्यहाँनिर कसैले पनि उपद्रवहरूले हाम्रो शान्तिपूर्ण यस पदयात्रामा कुनै प्रकारको उहाँहरूले अप्रिय घटनाहरू घटाइदिएर हामीलाई बदनाम बनाउने चेष्टा पनि हुनसक्छ। र त्यसले गर्दाखेरि अहिले समय हेरेर हामी तय गर्छौँ कि दार्जिलिङ मोडसम्म जानुपर्ने हो या हामीले सुकुनाको हाई स्कुलको ग्राउन्डमा नै हामीले आजको समापन गर्नुपर्ने हो। र आज विशेष गरेर जति पनि समावेश छ, करिबन 10,000 भन्दा ज्यादा भाग लिइरहेको छ। र यसमा केवल गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीका मात्र छैनन्, तर आजको यो पदयात्रामा गतको पदयात्रा जुन दार्जिलिङमा छ उहाँ त्यहाँको त्यो पदयात्रा झैँ आजको पदयात्रामा बुद्धिजीवीहरू पनि छन्, शिक्षकहरू पनि छन्, आम नागरिकहरूको पनि सहभागिता छ। र यो पदयात्रा विशेष गरेर हामीले एनआरसीको विरोधमा, सीएएको विरोधमा र एनपिआरको विरोधमा गर्दैछौँ। यो दोस्रो फेजको। र अर्को तेस्रो फेजको हामी 12 तारिक जनवरीको दिन कालिम्पोङमा गर्दैछौँ, जो पेदोङको ग्राउन्डदेखि, खेल मैदानदेखि हामी कालिम्पोङको डोङ्बर चौकसम्म गर्दैछौँ। तत्पश्चात पश्चिम बङ्गालका मुख्यमन्त्री तथा अल इन्डिया तृणमूल कङ्ग्रेसका सभानेत्री सुश्री ममता ब्यानर्जी दार्जिलिङको भवनमा 21 तारिक आउनुहुँदैछ। र विशेष गरी 23 तारिक जनवरीमा हाम्रो सुभाष चन्द्र बोसको जन्म जयन्ती रहेकोले गर्दाखेरि वर्षेनी यो कार्यक्रममा आउनुहुँदैछ। र 22 तारिकको दिन 4 किलोमिटरको पदयात्रा दार्जिलिङमा सुश्री ममता ब्यानर्जी र हामीको संयुक्त उयसमा हामी गर्दैछौँ। र यो पदयात्रामा पनि भारीभन्दा भारी सङ्ख्यामा हाम्रो आम नागरिकहरूले उपस्थित दिने भएको छ। र त्यो पदयात्रा पनि एनआरसी, एनपिआर र सिएएको विरोधमा हुने त्यस बैठक डाकेर यो विरोध कार्यक्रम गर्नेछौँ। जुन चाहिँ हामीले सुरु गर्ने टाइम समय थियो 8 बजेर 30 मिनट बिहान, तर हामी 9 बजे हामी त्यहाँबाट सुरु गऱ्यौँ र अहिले 2 बजे यहाँनिर आइपुगेको छौँ। र अब अझै करिबन 17 किलोमिटर जस्तो पैदल यात्रा बाँकी छ यहाँबाट सुकुनासम्म हो भने चाहिँ। यदि हामी दार्जिलिङ मोड जानु हो भने चाहिँ त्यो करिबन हामीले 20 किलोमिटरको तय गर्नुपर्छ। तर मैले अघि नै भनिहालेँ कि यदि रात पऱ्यो भने केही उपद्रवहरू एन्टी सोसियल एलिमेन्ट्सले हामीभित्र नै बसेर केही प्रकारको अप्रिय घटनाहरू घटाइदिने सम्भावना पनि रहन्छ मेथीबारी, सालबारी या अन्य जग्गामा, जसले गर्दा हामीलाई बदनाम हुने मौका पाउँछ उहाँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले समय हेरेर नै तय गर्छौँ कि यो पदयात्रा दार्जिलिङ मोडसम्म जानुपर्ने हो या सुकुनाको खेल मैदानसम्म जानुपर्ने हो। यसै हो भने चाहिँ यदि सुकुनाको खेल मैदानसम्म हो भने 43 किलोमिटर हो, त्यहाँदेखि उताको तपाईँले 7 किलोमिटर गर्दाखेरि 50 किलोमिटर हुन्छ दार्जिलिङ मोडसम्म, नत्र भने सुकुना गयो भने 43 किलोमिटर।